नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, तपाईँले चाहिँ अहिले विभिन्न किसिमको चाहिँ एफपिओ आइपिओहरू चाहिँ भरि नै रहनु भएको होला र धेरै साथीहरूले चाहिँ हाम्रो फेसबुकमा र त्यसै गरी चाहिँ हाम्रो युट्युबमा चाहिँ कमेन्ट गर्नुहुन्छ, अब आउने नयाँ आइपिओहरू चाहिँ कुन कुन रहेका छन्, अब आउने नयाँ एफपिओहरू चाहिँ कुन कुन रहेका छन् भनेर विभिन्न किसिमका कमेन्टहरू गरिरहनुहुन्छ। सोही अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ नेपालमा चाहिँ सबैभन्दा चाहिँ धेरै ठुलो मात्रामा करिब 10 लाखजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर पर्ने कम्पनीको नि एफपिओ आउँदैछ, सोको बारेमा नै भिडियोमा कुरा गर्नेछौँ। र यसपछि हाम्रो माहुली लघुवित्त वित्तीय संस्थापछि चाहिँ कुन कम्पनीको चाहिँ लघुवित्तको चाहिँ हाम्रो एफपिओ आउन सक्ने सम्भावना रहेको छ र हाम्रो यस्तै माइक्रो फाइनेन्स सेक्टरका चाहिँ करिब 5वटा कम्पनीहरू चाहिँ अझै हाम्रो एफपिओ निष्कासनको निम्ति एकदम तयारी गरेर अन्तिम अवस्थामा रहेको छ। सोको बारेमा चाहिँ भिडियोमा आज हामी पूर्ण कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ अहिले माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफबिओ भर्नुभएको होला र त्यसको रिजल्ट चाहिँ तपाईँको प्रतीक्षामा रहनुभएको छ भने चाहिँ अब हाम्रो चाहिँ नेपालमा चाहिँ जेनरल पब्लिकको निम्ति गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ चाहिँ हाम्रो पुस तपाईँको 21 गतेदेखि 24 गतेसम्म चाहिँ आउँदैछ। त्योभन्दा अगाडि चाहिँ हाम्रो त्यसपछि चाहिँ हाम्रो अहिलेसम्म चाहिँ कुनै पनि धितोपत्र बोर्डले चाहिँ नयाँ आइपिओ र एफबिओलाई चाहिँ स्वीकृति प्रदान गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो यो महिनामा चाहिँ हाम्रो यदि स्वीकृति प्रदान गरेको खण्डमा चाहिँ एकदम अन्तिम तयारी अवस्थामा रहेको हाम्रो रिप्लाई एन्ड अन्डर रिभ्यू जुन धितोपत्र बोर्डको जुन पाइपलाइन रहेको छ, एफबिओको पाइपलाइनमा चाहिँ रिप्लाई एन्ड अन्डर रिभ्यूमा अन्तिम तयारी अवस्थामा रहेको चाहिँ हाम्रो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र यो चाहिँ यही महिनाभित्रमा हाम्रो यही पुस महिनाभित्रमा नै यसले सम्बन्धन पाउन सक्ने सम्भावना, अनुमति निष्कासनको चाहिँ अनुमति पाउन सक्ने सम्भावना चाहिँ एकदम तीव्र रहेको छ। यो हाम्रो किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ करिब 16 करोड 66 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले एफबिओ निष्कासन गर्न जाँदैछ भने यसले रु 100 रुपियाँ अङ्कित दरमा नै एफबिओ निष्कासन गर्न जाँदैछ। यस कम्पनीको चाहिँ एफबिओ निष्कासन हुँदाखेरि चाहिँ हाम्रो अहिले जुन माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडलाई भरेको भन्दा चाहिँ धेरै नै जान पर्नेछ, किनकि यस कम्पनीले करिब 16,66,965 किता चाहिँ यसले एफबिओ निष्कासन गर्न जाने भएको हुनाले चाहिँ करिब 1,66,996 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफबिओ पर्नेछ। धेरै साथीहरूले चाहिँ एफबिओ किन पर्दैन किन पर्दैन भन्ने कुरा गर्नुहुन्छ, किनकि एफबिओ चाहिँ एकदम थोरै खुल्ने हुन्छ, त्यही माथि लघुवित्त त आफै लघुवित्तको पेड अफ क्यापिटल नै थोरै हुन्छ। त्यस कारणले गर्दाखेरि झन् लघुवित्तको पेड अफ क्यापिटल थोरै, त्यही माथि एफबिओ पनि थोरै निष्कासन हुने भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीहरूको चाहिँ एफबिओ पर्न चाहिँ एकदम गाह्रो हुने हुन्छ। त्यस विशेष गरी लघुवित्त सेक्टरहरूको आइपिओ पर्न पनि धेरै गाह्रो हुन्छ, त्यसै गरी चाहिँ हाम्रो एफबिओ पर्न पनि एकदम गाह्रो हुनेछ। र अब चाहिँ तपाईँको कुनले सम्बोधन प्राप्त गर्ला, कुन कम्पनीले चाहिँ अनुमति पाउला भन्ने जुन धेरै साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो एफबिओमा चाहिँ हाम्रो किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ हाम्रो यही महिनामा चाहिँ पाउन सक्ने सम्भावना चाहिँ एकदम तीव्र रहेको छ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने 2078 साल 5 महिना 29 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो। र यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मूल्यमा चाहिँ कारोबार भइरहेको छ। करिब 900 देखि 1000 रुपियाँको आसपासमा चाहिँ यो चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भइरहेको छ भने यसको प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार कुरा गर्ने हो भने करिब 6 रुपियाँ 1 पैसा चाहिँ यसको हाम्रो किसान लघुवित्त वित्तीय संस्थाको चाहिँ प्रति सेयर आम्दानी रहेको छ भने बुक भ्यालुको कुरा गर्नुपर्दाखेरि करिब 132 रुपियाँ रहेको छ। र तपाईँहरूले अब आउने आइपिओ चाहिँ एक किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफबिओ आउनेछ भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यसपछि चाहिँ कुन चाहिँ आउँछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड आउनेछ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हाम्रो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ एकदम थोरै मात्रामा मात्रै एफबिओ निष्कासन गर्न जाँदैछ। करिब 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ यसले एफबिओ निष्कासन गर्दैछ भने यसले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै एफबिओ निष्कासन गर्न जाँदैछ। करिब 51,295 किता चाहिँ यस कम्पनीले चाहिँ एफबिओ निष्कासन गर्ने भएको हुनाले चाहिँ यो चाहिँ एकदम थोरै लगानीकर्ताहरूलाई चाहिँ मात्र पर्न सक्ने सम्भावना हुनेछ। जम्मा 5129 जना लगानीकर्ताहरूलाई मात्र चाहिँ यो कम्पनीको चाहिँ एफबिओ पर्नेछ। र यसको बजार मूल्य चाहिँ विन नेपाल लघुवित्तको बजार मूल्य चाहिँ एकदम राम्रो रहेको छ। यसको करिब 2200 देखि 2500 को आसपासमा चाहिँ यसको बजारमा चाहिँ कारोबार चाहिँ भइरहेको छ। यो मार्केट प्राइस भनेको चाहिँ प्रत्येक दिनअनुसार चाहिँ फरक फरक हुने गर्छ, मार्केट घट्ने बढ्ने, तर यसको बजार मूल्य चाहिँ करिब 2000 भन्दा माथिकै आसपासमा चाहिँ यो सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भइरहेको हुनाले यसको पाउने साथीहरूले चाहिँ एकदम भाग्यमानी नै ठान्नुपर्ने हुन्छ, किनकि उहाँहरूले त्यो पाएको खण्डमा त सजिलै एक महिनामै करिब 20,000 देखि 25,000 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ एफबिओ यदि अनुमति आएर परेको खण्डमा त उहाँहरूले सजिलै यसबाट चाहिँ नाफा कमाउन सक्ने सम्भावना रहेको छ। र साथीहरू अब कुरा गरौँ यसको इपिएस कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस करिब 70 रुपियाँ 35 पैसा रहेको छ भने बुक भ्यालु करिब 102 रुपियाँ रहेको छ। र यसमा चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ भने धितोपत्र बोर्डमा चाहिँ यसले 2081 साल 2 महिना 28 गते नै धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासनको चाहिँ माग गर्दै चाहिँ यसले निवेदन चाहिँ दिएको थियो। र हाम्रो यो विन किसान लघुवित्त र विन नेपाल लघुवित्त चाहिँ सँगसँगै आउन सक्ने सम्भावना पनि हुनेछ। र त्यसै गरी हाम्रो अर्को कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि यो पनि माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत कम्पनी रहेको छ हाम्रो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने, जसले चाहिँ करिब 4 करोड 56 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ भने यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै एफबिओ निष्कासन गर्न जाँदैछ। करिब 4,66,817 किता चाहिँ यस कम्पनीले चाहिँ एफबिओ निष्कासन गर्ने हुनेछ भने यो कम्पनीको एफबिओ पनि मात्र करिब 46,681 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। र यसको मार्केट चाहिँ हाम्रो विजय लघुवित्तको चाहिँ बजारमा चाहिँ कुरा गर्ने भने सेकेन्डरी मार्केटमा चाहिँ करिब 700 देखि 800 को बजार मूल्यमा चाहिँ यसको कारोबार भइरहेको छ भने यसको प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार करिब 18 रुपियाँ 55 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ करिब 156 रुपियाँ रहेको छ। र यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 6 महिना 23 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन दिएको थियो र यो पनि अन्तिम तयारी अवस्थामै रहेको छ। र त्यसै गरी अर्को हाम्रो लघुवित्तको कुरा गर्नुपर्दाखेरि हाम्रो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि एफबिओ निष्कासन गर्न जाँदैछ र यो नि माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ कुल करिब 6 करोड 69 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ भने मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ र यस कम्पनीको चाहिँ 100 रुपियाँ अङ्कित दरमै निष्कासन हुनेछ र यसले करिब जम्मा 6,59,000 69,000 किता चाहिँ यसले निष्कासन गर्नेछ। 6,69,000 किता चाहिँ निष्कासन गर्नेछ भने मात्र 66,900 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनेछ भने यसको सेकेन्डरी मार्केटमा पनि राम्रै मूल्यमा चाहिँ कारोबार भइरहेको छ। करिब 1300, 1200, 1300मा चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भइरहेको छ र यसको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। र यसको प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार करिब 31 रुपियाँ 48 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ करिब 229 रुपियाँ रहेको छ। र यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 5 महिना 27 गते चाहिँ यसले एफबिओ निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन चाहिँ दिएको थियो। त्यसै गरी चाहिँ हाम्रो अर्को लास्ट लघुवित्त सेक्टरको एफबिओ निष्कासन गर्ने कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यस कम्पनीले करिब 1 करोड 95 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ र यो पनि 100 रुपियाँ अङ्कित दरमा नै यसले निष्कासन गर्नेछ र यसले करिब 1,95,773 किता चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्न जाँदैछ भने यस कम्पनीको पनि मात्र करिब 19,577 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। र यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 5 महिना 24 गते धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासनको माग गर्दै निवेदन दिएको थियो भने सेकेन्डरी मार्केटमा चाहिँ यसको करिब 900, 800, 800देखि 900 रुपियाँमा सेकेन्डरी मार्केटमा चाहिँ यसको कारोबार भइरहेको छ। र प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको करिब 21 रुपियाँ 54 पैसा रहेको, 94 रुपियाँ रहेको छ, 21 रुपियाँ 94 पैसा रहेको छ भने त्यसै गरी बुक भ्यालु चाहिँ 164 रुपियाँ रहेको छ। बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने यो स्वरोजगार लघु वित्त चाहिँ हाम्रो केही समय लाग्नेछ यसको आउनको लागि चाहिँ। र साथीहरू, मैले अघि तपाईँलाई भनेको थिएँ सुरुमा नै हाम्रो होइन, हाम्रो सबैजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता 10 लाखजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर पर्न सक्ने करिब 1 करोड किता चाहिँ एफबिओ निष्कासन गर्न जाँदै गएको कम्पनीको नाम रहेको छ हाम्रो बुटोल पावर कम्पनी लिमिटेड रहेको छ। यो चाहिँ विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ लगानी गर्दै आइरहेको कम्पनी रहेको छ हाम्रो बुटोल पावर कम्पनी भने यसले नेपालको विभिन्न क्षेत्रमा चाहिँ हाइड्रो पावर जलविद्युतमा चाहिँ लगानी गर्दै आइरहेको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो पुँजी वृद्धि गर्ने उसँग निर्णयसँगै चाहिँ करिब 1 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ र यसले करिब 1 करोड किता चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ। र हाम्रो पाइपलाइनमा रहेको सबैभन्दा चाहिँ ठुलो एफबिओ चाहिँ यही नै रहेको छ हाम्रो पाइपलाइनमा बुटोल पावर कम्पनीको, किनकि 10 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। र यो कम्पनीमा चाहिँ तपाईँले प्रिमियम मूल्यमा चाहिँ पैसा तिर्नुपर्ने हुनेछ। यसको एफबिओ भर्नको निम्ति चाहिँ यसले 100 रुपियाँमा चाहिँ एफबिओ निष्कासन गर्न लागेको होइन। यस कम्पनीले करिब 100 रुपियाँ अङ्कित दरमा चाहिँ 106 रुपियाँ 3 पैसा थप गरेर करिब 206 रुपियाँ 3 पैसामा चाहिँ बुटोल पावर कम्पनीले चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ। र यस कम्पनीले करिब 2 अर्ब 6 करोड रुपियाँ मूल्य बराबरको चाहिँ एफबिओ निष्कासन गर्न जाँदैछ 1 करोड किता। र यसको बजारमा चाहिँ कति रुपियाँ मूल्यमा चाहिँ कारोबार भइरहेको छ सेकेन्डरी मार्केटमा भन्ने कारणले गर्दाखेरि यो कम्पनी चाहिँ एकदम ठुलो चुक्ता पुँजी भएका कम्पनीहरू बजारमा सेयर सप्लाई धेरै भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको मूल्य चाहिँ लघुवित्त जस्तो हुँदैन र हाइड्रो पावर सेक्टर कम्पनी पनि भएको कारणले गर्दाखेरि यसको चाहिँ अहिले बजारमा करिब 389 रुपियाँमा चाहिँ यसको कारोबार भइरहेको छ। र एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब 536 रुपियाँ रहेको थियो भने लोको कुरा गर्ने हो भने करिब 254 रुपियाँसम्म आएको थियो भने 180 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 373 रुपियाँ रहेको थियो भने र यसको चाहिँ केही हप्ता अगाडिसम्म चाहिँ करिब 400 रुपियाँभन्दा माथि नै यसको मूल्य रहेको थियो होइन। अहिले चाहिँ बजार घटे अनुसार यसको मूल्य पनि घटेको छ। र बुक भ्यालु कुरा गर्ने भने चाहिँ करिब 208 रुपियाँ रहेको छ भने यसको इपिएस चाहिँ 7 रुपियाँ 75 पैसा रहेको छ, 7 रुपियाँ 75 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो बुटोल पावर कम्पनी चाहिँ धितोपत्र बोर्डले चाहिँ स्वीकृति प्रदान गरेको खण्डमा चाहिँ 10 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। धेरै साथीहरूले चाहिँ एफबिओ पर्दैन, एफबिओ पर्दैन भन्नुहुन्छ। यो बुटोल पावर कम्पनीको यदि एफबिओ स्वीकृत भएको खण्डमा चाहिँ धेरै मजाले चाहिँ सबै लगानीकर्ताहरूले चाहिँ 10 लाखजनाले चाहिँ 10 किता सेयर पाउने भएको कारणले गर्दाखेरि, तर अब यदि 1 करोड किता थप मार्केटमा थप्दाखेरि चाहिँ यसको बजार मूल्य कति पुग्ला त्यो एउटा छुट्टै पाटो कुरा हुनेछ। र प्रिमियम मूल्यको कम्पनी भएको कारणले गर्दाखेरि धितोपत्र बोर्डले चाहिँ अहिले तुरुन्तै यसलाई स्वीकृति प्रदान गर्न सक्ने सम्भावना त छैन, तर पनि यो चाहिँ अझ 2-3 महिना लाग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। यिनै कम्पनीहरू रहेको छ। तपाईँलाई चाहिँ कुन कम्पनीको बारेमा चाहिँ अत्याधिक मात्रामा चाहिँ इच्छा लागेको छ अवश्य कमेन्ट गर्नुहोला र कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।